सद्भाव युवा समाजको न्यानो अभियान अन्तर्गत विपन्न विद्यार्थीलाई स्वेटर, टोपी र स्टेसनरी सामग्री वितरण गरिएको छ।
सामाजिक कार्यलाई निरन्तरता दिँदै आएको सद्भाव युवा समाज नेपालले शुक्रबार ललितपुर जिल्लाको इकुडोलमा रहेको श्री जनजागृति माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई राहत स्वरूप न्यानो कपडासहित स्टेसनरी वितरण गरेको हो। सद्भाव युवा समाजका अध्यक्ष सहितको पदाधिकारीहरूको उपस्थितिमा कक्षा 1 देखि +2 सम्म अध्ययन गर्ने विद्यार्थीलाई राहत वितरण गरिएको छ। न्यानो कपडा वितरण अन्तर्गत कक्षा नर्सरीदेखि कक्षा 5 सम्मका 60 जना विद्यार्थीहरूलाई उनीको स्वेटर, टोपी लगायत स्टेसनरी सामानहरू वितरण गरिएको छ। त्यसैगरी कक्षा 6 देखि 10 सम्मका 65 विद्यार्थीहरूलाई कपी, पेन लगायतका स्टेसनरी सामानहरू वितरण गरेको संस्थाका उपाध्यक्षले बताउनुभयो। साथै विद्यालयमा अध्ययनरत छात्राहरूलाई सेनेटरी प्याड समेत वितरण गरेको थियो। 2072 सालको महाभूकम्पबाट क्षतविक्षत भएको स्कुलको निर्माण कार्य बल्ल हुन थालेको हुनाले स्कुलमा पठन पाठनका लागि निकै समस्या परेको स्कुलका प्रधानाध्यापक दशरथ यादवले बताउनुभयो। दाताहरूको सहयोगमा स्कुलको भवन बने पनि विद्यार्थीहरूको पारिवारिक अवस्था नाजुक भएकाले कतिपय विद्यार्थीहरूले बीचैमा विद्यालय छोड्ने गरेको यादवले बताउनुभयो। सद्भाव युवा समाजको सहयोगले विद्यार्थी र विद्यालयलाई ठूलो गुण लगाएको बताउँदै प्रधानाध्यापक यादवले सहयोग गर्ने संस्था र यसका सबै सहयोगी दाताहरूप्रति आभार प्रकट गर्नुभएको थियो। 2035 सालमा स्थापना भएको जनजागृति माध्यमिक विद्यालयमा अहिले कक्षा 1 देखि +2 सम्म 130 जना विद्यार्थीहरूले पठन पाठन गर्दै आएका छन्। करिब 19 जना शिक्षक शिक्षिकाले शिक्षाको गुणस्तर वृद्धिका लागि आधुनिक तरिकाले पढाउने कोसिस गरिरहेको एक शिक्षकले बताएका छन्। कार्यक्रममा स्थानीय जनप्रतिनिधि पारस बजगाई, समाजसेवी, अभिभावक लगायतको उपस्थिति रहेको थियो। सोही कार्यक्रममा विद्यार्थी जीवनका अनुशासनको महत्व शीर्षकमा वक्तृत्व कला प्रतियोगिता समेत गरेको थियो। साथै विगतमा भएका सबै विद्यालयका कार्यक्रमहरूका विजेतालाई पुरस्कार समेत वितरण गरिएको छ। देशको केन्द्रीय राजधानीबाट नजिक रहेर पनि विकट स्थानमा रहेको विद्यालयका विपन्न विद्यार्थीहरूलाई न्यानो कपडा वितरण गरेको, उनीहरूको अनुहारमा खुसी ल्याउन पाउँदा आनन्द अनुभूति भएको संस्थाका अध्यक्ष देव प्रकाश श्रेष्ठले बताउनुभयो। स्थापनाको छोटो समयमा नै रक्तदान, आँखा शिविर, बाढी पीडितको घर निर्माण, दुर्गम ठाउँमा अस्पताल निर्माण, स्कुलमा न्यानो कपडा वितरण लगायतका मानवीय सेवाको कार्य गर्दै आएको सद्भाव युवा समाज नागरिकको मनमा बस्न सफल हुँदै गएको चर्चा नागरिक समूहमा चल्न थालेको छ।